आज देशभर हर्षोल्लासका साथ चैते दशैं पर्व मनाइयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, बेडरुममै पुगेर पक्राउ पुर्जी लेख्ने अनौठो अभ्यास भयो, क्षम्य हुँदैन। आदेश कार्यान्वयनमा राज्य संयन्त्रको अस्वाभाविक हतारो। रविलाई हतार हतार किन पक्राउ गरियो? आजकै समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्याललाई, रवि लामिछानेलाई भैरहवा ल्याइयो। सोमबार अदालतमा उपस्थित गराइने। शिक्षकहरूले गरे सडकमा सुतेर प्रदर्शन। सरकारले दोस्रो पटक बोलाएको वार्तामा पनि शिक्षक महासंघ नजाने, दियो 3 विकल्प। थाइल्याण्ड भ्रमण सकेर स्वदेश फर्किए प्रधानमन्त्री केपी शर्मा ओली। आन्दोलनरत शिक्षकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भने, दुःख नपाए हुन्छ, सरकारले कुरा सुन्छ। भारत भ्रमणबारेमा प्रधानमन्त्री केपी ओलीको प्रतिप्रश्न, काँडेतार लगाएको छ र? सगरमाथा संवादमा भारतीय प्रधानमन्त्री मोदी नआउने प्रधानमन्त्री केपी ओलीको भनाई। भारत भ्रमण असम्भव होइन, काँडेतार पनि लगाएको छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भने, तीन कुनै घटनामा निष्पक्ष छानबिन हुन्छ, न्यायिक छानबिन आवश्यक नहुन पनि सक्छ भन्दै प्रधानमन्त्री केपी ओलीको दावी। नेपाल र भारत बीचका सानातिना विवाद संवादका माध्यमबाट टुङ्ग्याउने समझदारी भएको छ भन्दै केपी शर्मा ओलीको दावी। थाइल्याण्डमा मोदीसँग भेटेर फर्केका प्रधानमन्त्री केपी ओलीलाई प्रश्न, अब भारतमा भ्रमण कहिले हुन्छ? मोदीजी र मैले दुई देशको सम्बन्धलाई अझ सुदृढ बनाउने अठोट गर्यौं भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीका 4 निर्णय, अदालतको सम्मान गर्ने, विवेक नगुमाउने। दुर्गा प्रसाई भारत पुगेको आशंका, भारतबाटै पक्राउ गर्न सकिने। रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने प्रहरीको हुन्। यसबारेमा पुरै जानकारी पनि आजकै समाचारमा हेर्नुहोस्। रवि लामिछानेलाई पक्राउ गर्न गएका प्रहरीले अन्तिम इच्छा सोधेपछि निम्तिको विवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो, प्रहरी पक्राउ पुर्जी नलिई आयो, बेडरुमभित्र बसेर पुर्जी लेखियो। रवि लामिछाने 2 दिन रूपन्देही प्रहरी हिरासतमा रहने। रवि लामिछाने समातिएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता ज्ञानेन्द्र शाहीको कविता, न्यायको आँखा फोडिदेऊ, कानुन बन्द गर। जाजरकोट भूकम्प अपडेट, 3 मिनेट फरकमा 2 पटक भूकम्प, 8 जना घाइते, 3 जिल्लामा घर तथा सरकारी भवन चर्किए। विश्वकै पहिलो प्रदूषित सहरमा काठमाडौँ कायम। मन्दिरमा पिसाब छर्कने महिला पक्राउ। राजा चाहियो भन्नेलाई झलनाथ खनालको चुनौती, 2/3 बहुमत ल्याएर संविधानमै व्यवस्था गरेर देखाउनु। बाबुराम भट्टराईले सम्झे प्रचण्डको त्यो कारबाही। राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई एमाले महासचिवको कटाक्ष, पुर्जी काट्ने रीतिरिवाज रवि गृहमन्त्री हुँदा के थियो? रविन्द्र मिश्र र धवल शमशेर राणालाई निशर्त रिहा गर्न राप्रपाका नेता पशुपतिको माग। हिमालय एयरलाइन्सले यात्रुलाई भन्यो, 4 घण्टा अगावै विमानस्थल आउनु। पाल्पा अस्पताल निरीक्षणमा गएका स्वास्थ्य मन्त्री पौडेललाई बोल्ने र सुन्ने फुर्सद नै भएन। बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 3 जना घाइते। मोरङमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु। आज पहाडी क्षेत्रका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। एम्बुलेन्समा राखेर 93,000 बढी लागु औषध क्याप्सुल तस्करी, भारतीय नागरिकहरू पक्राउ। घरको छानो छेडिने गरी कसले चलायो सुर्खेतमा गोली? प्रहरी भन्छ सामान्य बन्दुकको होइन। हिम पहिरोमा हराइरहेका चिनिया नागरिकको शव फेला। युक्रेनी राष्ट्रपतिको गृहनगरमा भएको रुसी हमलामा 18 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणाले संसारभर तनाव। बेलायतको सेयर बजारमा विश्व महामारी पछिको भारी गिरावट। कालीमाटीमा प्याजको मूल्य घट्यो, च्याउको बढ्यो। आज अन्य तरकारीको मूल्य के कस्तो रहेको छ यसबारेमा पुरै जानकारी। नेपाल बारको नयाँ नेतृत्वका लागि मतदान जारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। आज देशैभर हर्षोल्लासका साथ चैते दशैं पर्व मनाइएको प्रसङ्गबाट। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीका दिन मनाइने चैते दशैं पर्व आज नेपालीले घर घरमा नवदुर्गा भगवतीको पूजा आराधना गरी मनाएका छन्। वर्षमा 4 नवरात्र पर्छन्। आषाढ र पौष शुक्ल पक्षमा पर्ने नवरात्र धेरै प्रचलनमा छैन। केही साधकले भने आषाढ र पौष शुक्ल पक्षको नवरात्रमा पनि शक्ति रूपमा देवीको आराधना गर्छन्। अश्विन शुक्ल पक्षको नवरात्रमा प्रतिपदाका दिनदेखि नै घट स्थापना गरेर जमरा राखिन्छ। यसै दिन अश्विन शुक्ल पक्षको दशैंलाई बडा दशैं भनिन्छ। बडा दशैंमा दशमी तिथिका दिन मान्यजनबाट टीका र जमरा लगाउने गरिन्छ। यो क्रम आश्विन शुक्ल पूर्णिमासम्म चल्छ। चैते दशैंमा भने त्यो परम्परा धेरै परिवारमा छैन। हनुमान ढोकाको दशैं घरमा भने घट स्थापना गरेर विधिवत पूजा आराधनाका साथ अष्टमीका दिन बलि दिने चलन पनि छ। चैते दशैंमा अष्टमी र नवमीलाई विशेष रूपमा मनाउने गरिन्छ। अष्टमीको दिनलाई चैते दशैं र नवमीलाई त्रेता युगमा अयोध्याका राजा दशरथ र रानी कौशल्यावतीको ज्येष्ठ सुपुत्रका रूपमा श्रीरामको जन्म भएकाले रामनवमीका रूपमा मनाउने गरिएको हो। बडा दशैं जस्तै चैते दशैंको पूजा उपासना मुख्य उद्देश्य पनि यो लोकमा सुख शान्ति र परलोकमा सद्गतिका लागि आशीर्वादन लिनु हो। बडा दशैंमा जस्तै चैते दशैंमा पनि परिवारका सदस्यहरूबीच जमघट हुने गर्छ। काठमाडौँ उपत्यकाका गुहेश्वरी, जगबागेश्वरी, मैतीदेवी, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, कालिकास्थान, वज्रयोगिनी, इन्द्रायणी, विजेश्वरी, सुन्दरीमाई, चामुण्डा देवी लगायतका पीठमा चैते दशैंका अवसरमा विशेष पूजा गरिएको छ। यसैगरी उपत्यका बाहिरका पलाञ्चोक भगवती, चण्डेश्वरी, नाला भगवती, पाल्चोक भगवती, शैलेश्वरी, बागेश्वरी, गहवामाई, मनोकामना, कालीदेवी लगायतका शक्तिपीठमा पनि चैत्र नवरात्रका अवसरमा विशेष पूजा गर्ने गरिन्छ। चैत्र नवरात्र समेत भनिने यस पर्वका अवसरमा शक्तिपीठमा गई पूजा आराधना एवं दर्शन गरेमा शक्ति प्राप्त हुने, मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई भैरहवा ल्याइएको छ। शुक्रबार राति आफ्नै निवासबाट काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई आज बिहान भैरहवा ल्याइएको हो। यति एयरलाइन्सको विमान मार्फत बिहान 9 बजेपछि लामिछानेलाई गौतम बुद्ध विमानस्थल ल्याइ पुर्याइएको हो। अब उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिनेछ। विमानस्थलबाट उनलाई प्रहरी कार्यालयमा लिएको छ। आज र भोलि सार्वजनिक बिदा परेकाले उनलाई सोमबार मात्र रूपन्देही जिल्ला अदालतमा उपस्थित गराइने भएको छ। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटवल इजालसले उनलाई सहकारीको रकम ठगेको कसुरमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीले सो आदेश गरेका हुन्। जिल्ला अदालत रूपन्देहीले उनलाई 1 करोड धरोटीमा छाड्ने आदेश बदर गरेको छ। उच्चको आदेशसँगै शुक्रबार राति रवि लामिछाने पक्राउ परेका थिए। बुटवलको सुप्रिम सहकारी प्रकरणमा रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटी रकम मागेको आदेशमा चित्त नबुझाएर लामिछानेले उच्च अदालतमा निवेदन दिएका थिए। शुक्रबार उनलाई भद्रकाली स्थित जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखिएको थियो। उच्च अदालतले लामिछानेलाई थुनामा राख्नका लागि दिएको आदेशमा जिल्ला अदालतले धरोटीमा छोड्दा दिएका आधारलाई खण्डन गरेको छ। धरोटी वा थुनुवाको विकल्प चयन मुद्दा तथा आरोपित कसुरको प्रकृति, घटना हुँदाको परिस्थिति, पीडितको अवस्था लगायतका विभिन्न सान्दर्भिक पक्षको सापेक्षतामा निर्भर गर्ने उच्च अदालतको व्याख्या रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सभापति रवि लामिछानेलाई पक्राउ पुर्जी नलिएरै प्रहरी पक्राउ गर्न गएको बताएको छ। उच्च अदालतको आदेशपछि शुक्रबार राति रवि लामिछानेको घरमा पुगेको प्रहरी टोलीले बेडरुममै पक्राउ पुर्जी जारी लेखेको बताउँदै रासपाले त्यसलाई अनौठो अभ्यास भएको बताएको छ। सभापति लामिछाने पक्राउ परेपछि राति भर्चुअल रूपमा बसेको केन्द्रीय सचिवालयको बैठकले यो विधिको शासनमा क्षम्य हुन नसक्ने निष्कर्ष निकालेको छ। बैठकले नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउनु गैर संवेदनशील र गैर कानुनी भएको बताउँदै भर्त्सना गरेको छ। साथै उच्च अदालत तुलसीपुर बुटवल इजालसको आदेश विरुद्ध न्यायका लागि अर्को तहमा जाने निर्णय गरेको छ। पक्राउ पर्नु अघि नै रविले पनि न्यायका सबै ढोका ढकढक्याउने बताइसकेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका शिक्षकहरूले आज नयाँ बबरमहल बानेश्वरको सडकमा सुतेर प्रदर्शन गरेका छन्। केही दिनदेखि बबरमहल नयाँ बानेश्वर सडकमा नारा जुलुससहित प्रदर्शन गरिरहेका शिक्षकहरूले आज आधा घण्टा सुतेर प्रदर्शन गरेका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वको आन्दोलनका लागि देशभर शिक्षकहरू काठमाडौँ केन्द्रित भएका छन्। शिक्षकहरू शिक्षा ऐनको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। यस बेलामा संसदको अधिवेशन अन्त्य पनि भएकाले शिक्षकहरूले अध्यादेशबाट भए बमोजिम ऐन बनाउन माग गरेका छन्। अध्यादेश सम्भव नभई छिट्टै बर्खी अधिवेशन बोलाएर ऐन बनाउनु पर्ने या त विदेश अधिवेशन बोलाएर पनि आफूहरूको माग पूरा गर्नुपर्ने अडान शिक्षकहरूको छ। आन्दोलनमा उत्रिएका शिक्षकहरूले सरकारले बोलाएको वार्ता पनि अस्वीकार गर्दै आएका छन्। शिक्षक महासंघले यथास्थितिमा सरकारले बोलाएको वार्तामा नजाने अडान लिएको छ। बिहिबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको बैठकले शुक्रबार वार्तामा आउन शिक्षक महासंघलाई भनेको थियो, तर वार्तामा महासंघ गएन। शुक्रबार सरकारी टोली शिक्षकलाई कुरेर सिंहदरबारमा बसेको थियो। शिक्षक महासंघ नगएपछि दोस्रो पटक सरकारले वार्तामा बोलाएको हो। हामी फेरि वार्तामा जाँदैनौँ, वार्ताले समाधान दिँदैन, समाधान नदिने वार्तामा जानु भनेको समय नष्ट गर्नु हो। मन्त्री प्रमुख सचेत लगायतलाई वार्तामा दिने समय सिन निर्माणमा दिनुहोस् भनेका छौँ, महासंघ अध्यक्ष लक्ष्मण किशोर सुवेदीले बताए। अध्यक्ष सुवेदीले समाधानका लागि 3 विकल्प देखाएका छन्। सरकारले अध्यादेशबाट निकास दिन सक्छन्, अर्को बर्खी अधिवेशन तत्काल बोलाएर प्रक्रिया अगाडि बढाउन सक्छ, विशेष महाधिवेशन पनि आह्वान गरेर ऐन जारी गर्न सक्छ, अध्यक्ष सुवेदीले भने यसपटक परिणाम लिई नफर्किने हो, सदन बोलाउन लगाएर भए पनि ऐन लिएर फर्किने हो। ऐन बन्ने स्थिति भएमा ऐनभित्रको विषयवस्तुमा छलफल गर्न सकिने भनी उनले बताएका छन्। 2080 असोज 5 मा सहमति भइसकेकाले फेरि वार्ताको औचित्य नरहेको महासंघको निष्कर्ष छ। सहमति कार्यान्वयन नभएको भन्दै विगत 2 महिनादेखि महासंघले चरणबद्ध आन्दोलन गर्दै आएको छ। जस अन्तर्गत 20 चैतदेखि देशभरका शिक्षक काठमाडौँ आएका छन्। काठमाडौँमा दैनिक विरोध प्रदर्शन गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता भएका छन्। थाइल्यान्डको औपचारिक भ्रमण सकेर प्रधानमन्त्री ओलीसहितको प्रतिनिधि मण्डलको टोली आज मध्याह्न नेपाल आइपुगेको हो। केही बेर अघि प्रधानमन्त्री केपी ओली सवार जहाज विमानस्थलमा अवतरण गरेको सचिवालयका एक सदस्यले जानकारी दिए। प्रधानमन्त्री ओलीको टोली गत मंगलबार त्यसतर्फ प्रस्थान गरेका थिए। बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन बैंकक पुगेका प्रधानमन्त्री ओलीले त्यहाँ रहँदा विभिन्न भेटघाटमा सरिक रहे। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको कुरा सरकारले सुन्ने भन्दै धेरै दुःख नगर्न आग्रह गरेका छन्। थाइल्यान्डको औपचारिक भ्रमण सकेर स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा यस्तो आग्रह गरेका हुन्। हामी कुराकानी पनि गर्छौं, सरकारले उहाँको कुरा पनि सुन्छ नि, न सरकार उहाँहरूको विरोधी हो न उहाँहरू सरकारको विरोधी हो, यो सबै हामी एउटै हौं। प्रधानमन्त्री ओलीले भने के कति गर्न सकिन्छ भन्ने कुरा परस्परमा कुरा गरेर टुङ्गिने हो, धेरै उहाँहरूले पनि दुःख नपाए हुन्छ। देशभरका शिक्षकहरू केही दिनदेखि विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने मागसहित प्रदर्शनमा उत्रिएका छन्। यसबारेमा सञ्चारकर्मीले राखेको जिज्ञासामा जवाब दिँदै प्रधानमन्त्री ओलीले यसअघिका सरकारले शिक्षकको कुरा नसुनेको र अहिले त्यस्तो नहुने बताएका छन्। अहिलेको सरकारले आफ्ना कुरा सुन्ने देखेपछि नै शिक्षकहरू प्रदर्शनमा आएको प्रधानमन्त्री केपी ओलीको भनाइ थियो। त्यसैगरी प्रधानमन्त्री ओलीले राजावादीहरूले गरेको प्रदर्शनमा भएको हिंसा र बल प्रयोगको विषयमा निष्पक्ष छानबिन हुने बताएका छन्। उनले यसका लागि न्यायिक छानबिन आवश्यक नहुन पनि सक्ने बताएका छन्, तर छानबिन निष्पक्ष हुन्छ, सबै कुरामा न्यायिक छानबिन आवश्यक पनि हुँदैन भन्दै उनले बताए। त्यसैगरी केपी ओलीले नेपाल भारत बीच आसपासमा देखिने सानातिना विवादहरू संवादका माध्यमबाट टुङ्ग्याउने गहिरो समझदारी भएको बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटबारेमा जानकारी दिँदै यस्तो बताएका हुन्। हामीले एउटा अठोट गरेका छौँ कि नेपाल भारत सम्बन्धलाई अझ व्यापक, विस्तृत, सुदृढ गर्दै लैजाने र कुनै सानातिना छिमेकमा देखिन पनि त सक्छन्। कहिले कहिले त्यस्तो भइहाल्यो भने पनि हामी एक आपसमा संवाद गरिहाल्ने र तिनीहरूलाई टुङ्ग्याउने भन्ने कुरा हामीले गहिरो समझदारी गरेका छौँ भन्दै यसपटक ओलीले भने। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेट फलदायी भएको भन्दै खुसी व्यक्त गरे। द्विपक्षीय पारस्परिक हितका विषयमा कुराकानी भए, व्यापक क्षेत्रमा कुराकानी भएका छन्। प्रधानमन्त्री ओलीले भने फलदायी भेटघाट भयो र खुसी छु, कुराकानीबाट उहाँ पनि खुसी हुनुहुन्छ भन्ने मैले पाएको छु। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग गत सेप्टेम्बरमा भएको कुराकानी भन्दा बढी कुराकानी यसपल्ट भएको पनि बताएका छन्। यसपल्ट त्यो सेप्टेम्बरमा भएको भेटभन्दा पनि बढी कुराकानी अझ बढी मित्रतापूर्ण पारस्परिक सहयोगका विभिन्न क्षेत्रको सन्दर्भमा, हाम्रा लगानीहरूका क्षेत्रमा, व्यापारका क्षेत्रहरूका सन्दर्भमा तपाईहरूले भने जस्तै पञ्चेश्वर लगायतका विषयहरू, दोधारा चाँदनीमा महाकालीमा सिँचाइ गर्ने लगायतका थुप्रै कुराहरू भए भन्दै उनले भने। प्रधानमन्त्री ओलीले गत सेप्टेम्बरमा पनि दुई प्रधानमन्त्रीका बीचमा कुराकानी भएको र मिडियामा भएको चर्चा जस्तो केही पनि नभएको प्रष्टीकरण दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको कार्यभागको जिम्मेवारी उपसभापति डोलप्रसाद डीपी अर्यालले पाएका छन्। उच्च अदालतको आदेशसँगै पार्टी सभापति रवि लामिछाने शुक्रबार राति पक्राउ परेपछि अर्यालले कार्यभाग सभापतिको जिम्मेवारी पाएका हुन्। सभापति लामिछाने अर्याललाई तोकेको कार्यभागको जिम्मेवारी शुक्रबार राति बसेको केन्द्रीय सचिवालयको भर्चुअल बैठकले अनुमोदन गरेको छ। यसअघि लामिछाने हिरासतमा हुँदा पनि अर्यालले नै कार्यभागको जिम्मेवारी पाएका थिए। केही दिनअघि मात्रै रवि लामिछाने पार्टीको कार्यकारी नेतृत्वमा फर्किएका थिए। संगठित रूपमा सहकारी ठगी गरेको आरोप खेपिरहेका लामिछानेलाई तुलसीपुर उच्च अदालतको बुटवल इजलासले शुक्रबार थुनामा पठाउने आदेश दिएको थियो। त्यस लगत्तै राति उनी 9 बजे पक्राउ परेका थिए। आदेश कार्यान्वयनमा राज्य संयन्त्रले अस्वाभाविक हतार गरेको बताइएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्व गृहमन्त्री एवं रासपाका सभापति रवि लामिछानेलाई शुक्रबार राति थुनामा पठाउने आदेश दियो। लामिछानेलाई 1 करोड रुपियाँ धरोटीमा छाड्ने रूपन्देही जिल्ला अदालतको आदेश बदर हुँदा निर्णय सार्वजनिक गर्दा शुक्रबार साँझ 7:30 बजेको थियो। उच्च अदालतको बुटवल इजलासका सूचना अधिकारी रामबहादुर कुँवरले हामीसँग कुरा गर्दै शुक्रबार अबेर भएकाले सोमबार कार्यालय खुलेपछि मात्रै आदेश बाहिर आउने बताएका थिए। त्यसको केही बेरमा उपरजिस्ट्रार हरिगोपाल गेवालीले आदेशको बेहोरा वाचन गरेर सुनाए। आदेशको विवरण मात्रै सार्वजनिक भएको 1.5 घण्टाभित्र रवि लामिछानेलाई पक्राउ गर्न प्रहरी उनको हात्तीगौडा स्थित निवास पुगेको थियो। पक्राउ गर्नुको आधार र कुनै कागजात बिना नै लामिछानेको निवासमा पुगेको प्रहरीपछि रवि सहित रासपाका नेता तथा कार्यकर्ताहरूले कागजात मागे। त्यसपछि मात्रै प्रहरी झस्कियो। प्रहरीले पक्राउ गर्न जाँदा रासपाका सांसद शिशिर रवि लामिछानेको घरमै थिए। खनालका अनुसार प्रहरीले आधारभूत तयारी बिना नै उठाएर लैजाने मनस्थितिका साथ लामिछानेको घरमा पुगेको थियो। प्रहरी टोलीले उच्च अदालतको आदेश बमोजिम पक्राउ गर्नुपर्ने बताएपछि खनाल लगायत त्यहाँ उपस्थित रासपाका नेताहरूले अदालतको कागजात वा अरू पत्र मागेका थिए। त्यसपछि प्रहरी टोलीले मोबाइलमा छ भन्दै टारेको थियो। उहाँहरूलाई पक्राउ गर्ने आधारसहितको कागजात नदिएसम्म गिरफ्तार गर्न मिल्दैन भनेपछि प्रहरी कतै निस्किएर कागजात ल्याएको थियो। खनालले हामीसँग भने स्क्यान गरेर पठाएको आदेशको प्रति प्रिन्ट गरेर ल्याए जस्तो देखिन्थ्यो। त्यसपछि रासपाका नेताहरूले पक्राउ पुर्जी मागे। प्रहरी टोलीले अदालतको आदेश भएकाले पक्राउ पुर्जी आवश्यक नपर्ने जिकिर गर्यो। पुर्जी बिना पक्राउ गर्न नपाइने अडानपछि प्रहरीले लामिछानेको बेडरुममै बसेर हातैले लेखेर पुर्जीको बेहोरा तयार गरेको थियो। त्यसपछि बल्ल रवि प्रहरीको साथमा गएका थिए। आदेश कार्यान्वयनमा राज्य संयन्त्रको यस्तो अस्वाभाविक हतारो ठिक भएन भन्दै अहिले सरकारको विरोध भइरहेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। तिनकुनेको प्रदर्शन स्थलबाट फरार भएका दुर्गा प्रसाई भारत पुगेको दावी गरिएको छ। चैत 15मा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानले काठमाडौँका तिनकुनेमा प्रदर्शन आयोजना गरेको थियो भने पूर्व राजाको पक्षमा आयोजित प्रदर्शनमा नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति पनि सहभागी थियो। सुवेदीलाई गौरीघाट स्थित घरमै नजरबन्द गरिएको छ। प्रदर्शनको नाममा अवाञ्छित गतिविधि गरेको आरोपमा प्रहरीले प्रसाईलाई खोजिरहेको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रदर्शन बिथोलिएपछि तिनकुनेबाट BAB 4208 नम्बरको स्कर्पियोमा चढेर हिँडेका प्रसाई हालसम्म फेला परेका छैनन्। प्रसाईको खोजीमा तीनवटा प्रहरी युनिट जुटेका छन्। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, प्रसाई भारत पुगेको आशंका गरिएको छ। प्रसाई चढेर गएको स्कर्पियो इटहरीमा फेला परेको छ। स्कर्पियो चालक ईश्वर विकले प्रसाईलाई झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजमा लगेर छाडेको बयान दिएका छन्। तिनकुनेबाट प्रसाई ललितपुरको इमाडोल स्थित पुष्कर खतिवड़ाको घरमा पुगे। त्यहाँ स्याउकुरा र दुध खाएर उनी हिँडेको खतिवड़ाले प्रहरीलाई बताएका छन्। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार उनी इमाडोलबाट चापागाउँ पुग्छन्। चापागाउँबाट फर्केर बनेपा हुँदै झापा गएको स्कर्पियो चालक अनुसन्धान अधिकृतलाई बताएका छन्। काकडभिट्टा हुँदै उनी पानी ट्याङ्कीबाट भारत छिरेको प्रहरीको आशंका छ। अनुसन्धानमा संलग्न एकजना प्रहरी अधिकृत भन्छन्, दुर्गा प्रसाई पानी ट्याङ्कीबाट भारततर्फ लागेको हाम्रो आशंका छ। हामीले खोजी कार्य जारी राखेका छौँ। उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले स्कर्पियो धनी काठमाडौँ काँडाघारी घर भएका मुकुन्द दाहाललाई पक्राउ गरेर अहिले प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको बैंकक स्थित ओरिएन्टल होटलमा भएको भेटवार्ताबाट भारतीय समकक्षी नरेन्द्र मोदी खुसी रहेको जानकारी आफूले पाएको बताएका छन्। मोदीसँगको भेटवार्ताबाट खुसी देखेका प्रधानमन्त्री केपी ओलीलाई विमानस्थलमै सञ्चारकर्मीले भारत भ्रमण अब सम्भव होला भनेर प्रश्न गरेका थिए। उनले यसलाई असम्भव कुरा पहिला पनि नभएको र अहिले पनि नभएको बताए। सम्भव असम्भव पनि होला र भारत भ्रमण असम्भव कुरा थियो र कतिपय कारणले नभएको स्थिति थियो, प्रधानमन्त्री ओलीले भने। उनले बाहिर भने जस्तो भारत भ्रमणकै विषयमा धेरै सोच्न नपर्ने बताउँदै प्रति प्रश्न गरे, कहिले के काम परेको हुन्छ, कहिले के काम, त्यही भएर मात्र हो। बाहिर भने जस्तो भारत भ्रमणमा कसैले काँडेतार लगाएको छ र त्यस्तो हुँदैन, त्यसलाई ठिक ढङ्गले बुझ्दा हुन्छ, प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदी सगरमाथा संवादमा नेपाल नआउने जानकारी गराएका छन्। यसपल्ट सगरमाथा संवादमा मोदीजी आउन भ्याउनुहुन्न, उहाँको पहिला नै युरोप जाने कार्यक्रम तय भइसकेको रहेछ। प्रधानमन्त्री ओलीले भने उक्त कार्यक्रम सेट भइसकेकाले उहाँ यहाँ आउन सक्नुहुन्न, तर भारतको राम्रो स्तरको उपस्थिति हुन्छ भन्दै उनले बताए। रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीले चारवटा निर्णय गरेको छ। सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा अदालतको आदेशअनुसार पक्राउ परेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आकस्मिक भर्चुअल बैठकले विभिन्न चारवटा निर्णय गरेको हो। शुक्रबार अबेरदेखि शनिबार बिहानसम्ममा चलेको केन्द्रीय सचिवालयको बैठकले उच्च अदालत तुलसीपुर बुटवल इजलासले छानबिनको सम्बन्धमा गरेको आदेशलाई सम्मान गर्ने निर्णय गरेको छ। यस्तै अदालत संविधान र कानूनमा आधारित अर्को तह र ढोकामा न्यायका लागि अघि बढ्ने बैठकले निर्णय गरेको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। पक्राउ पुर्जी नलिएरै प्रहरीले लामिछानेलाई पक्राउ गर्न गएको प्रति रासोपाले भने असन्तुष्टि पोखेको छ। नागरिकको घरभित्र छिरेर कानुनी कागजात बनाउने गैर संवेदनशील र गैर कानुनी कार्य भएको भन्दै रासोपाले भर्त्सना पनि गरेको छ। यस्तै रासोपाले आज चितवनमा आयोजना हुन लागेको जनयात्रा शुभारम्भ सभालाई भव्य रूपमा सफल पार्ने निर्णय गरेको छ। यस्तै पार्टी सभापति लामिछानेले पार्टीको नेतृत्व जिम्मेवारीका लागि कार्यवाहक सभापति उपसभापति डीपी अर्याललाई तोकेकोमा त्यसलाई अनुमोदन गर्ने निर्णय बैठकले गरिसकेको छ। रवि लामिछाने पक्राउपछि रासोपाले यी चार निर्णय गरेको हो भने अदालतको सम्मान गर्ने र विवेक नगुमाउने पनि बताएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेलाई अन्तिम इच्छा सोध्ने प्रहरी आखिर को हुन् त? उच्च अदालत तुलसीपुरको बुटवल इजलासले दिएको आदेश लगत्तै शुक्रबार राति राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ गर्न घरमै पुगेका एकजना प्रहरी कर्मचारीको बोली अहिले सामाजिक सञ्जालमा भाइरल छ, जसमा काठमाडौँको हात्तीगौडा स्थित रविको घरमा पुगेको प्रहरी टोलीको एकजनाले रविको अन्तिम इच्छा सोधेको कुरा अहिले सामाजिक सञ्जालमा चर्चामा छ। पक्राउ गर्न सादा पोसाकमा पुगेका ती प्रहरी कर्मचारी हुन् डीएसपी दीपक खड्का। उनले रवि लामिछानेको अन्तिम इच्छा पूरा गर्न दिने भनेपछि विवाद भएको थियो। कतै प्रहरीले पक्राउ गरेर इन्काउन्टर गर्न त खोजेको होइन भनेर रविका सहयोगीले उनलाई र्याकर्याक्ती पारेका थिए। पछि खड्काले पक्राउ पर्नुअघि वकिलसँग सल्लाह गर्ने लगायतका अन्तिम तयारीका लागि आफूले त्यसो बताएको स्पष्टीकरण दिएका थिए। डीएसपी दीपक खड्का नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पीएसओका रूपमा समेत खटिएका थिए। महानगरीय प्रहरी वृत्त सोह्रखुट्टेको इन्चार्ज रहँदा उनी कारबाहीमा समेत परेका थिए। त्यति बेलामा उनीमाथि आर्थिक प्रलोभनमा परेको गम्भीर आरोप लगाइएको थियो। उनीमाथि ठमेलका बार नाइट क्लबमा व्यापारीहरूसँग पैसा लिने गरेको आरोप लागेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई रातारात पक्राउ गरेपछि वर्तमान सरकारको कटाक्ष गरेका छन्। सामाजिक सञ्जाल मार्फत कविता शैलीमा शाहीले सत्यको मुख थुनेर झुटको गीत गाऊ र भ्रष्टहरूको जय जयकार गर्दै सत्ताको भोग गर भन्दै सरकारमाथि व्यङ्ग्य गरेका हुन्। उनले यस प्रकार भनेका छन्: झुटको गीत गाऊ, बेइमानीको पूजा गर, नैतिकताको खिल्ली उडाऊ, क्रान्तिकारीको नाराले जनतालाई उल्लु बनाऊ, पापीहरूको शासनमा इमान्दारहरूलाई रुवाऊ, गरिबलाई चुस्दै तिजोरीहरू भर न्यायको आँखा फोडिदेऊ, कानहरू बन्द गर, भ्रष्टको जय जयकार गर्दै सत्ताको भोग गर, तर याद राख यो खेल सधैँ चलिरहने छैन। सत्यको ज्वाला बल्नेछ, अन्धकार हट्नेछ, जनताको आँसुको हिसाब तिमीले दिनुपर्नेछ, भ्रष्टहरूको साम्राज्य ढल्ने दिन चाँडै आउनेछ भन्दै ज्ञानेन्द्र शाहीले कविता मार्फत आफ्नो आक्रोश व्यक्त गरेका छन्। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु बनाएर 3 मिनेटको फरकमा गएका भूकम्पका कारण 8 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणले आज बिहान विज्ञप्ति जारी गरी सम्बन्धित जिल्ला प्रशासन कार्यालय तथा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट हालसम्म प्राप्त विवरण अनुसार भूकम्पका कारण रुकुम पश्चिममा 2 जना र जाजरकोटमा 6 जना गरी कुल 8 व्यक्ति घाइते भएको जानकारी दिएको हो। तीमध्ये जाजरकोटका 3 जना भने उपचार पश्चात डिस्चार्ज भइसकेका छन्। जाजरकोटकै बाँकी 3 जना र रुकुम पश्चिमका 2 जना गरी 5 जना हाल स्थानीय तथा जिल्ला अस्पतालमा उपचारत रहेको प्राधिकरणले जनाएको छ। उपचारत 5 जना मध्ये 4 जनाको अवस्था सामान्य र 1 जनाको अवस्था मध्यम छ। यस्तै भूकम्पले जाजरकोट, रुकुम पश्चिम र कालीकोट जिल्लाका केही निजी आवास तथा सरकारी भवन चर्किएको जानकारी पनि प्राधिकरणले दिएको छ। प्राधिकरणका अनुसार चैत 22 गते शुक्रबार राति 8:07 लगत्तै 8:10 जाजरकोट जिल्लाको कुसे गाउँपालिका 9 प्याङ्क केन्द्रबिन्दु बनाएर क्रमशः 5.2 म्याग्निच्युड र 5.5 म्याग्निच्युडका दुईवटा भूकम्प गएका हुन्। ती भूकम्पका धक्का जाजरकोट, रुकुम पश्चिम, कालीकोट लगायतमा समेत महसुस गरिएको विवरण प्राप्त भएको छ। अधिकांश व्यक्ति बसिरहेका भवन संरचना भत्किएर भन्दा पनि भूकम्प आएका बेलामा आत्तिएर घरको छत वा अग्लो घरबाट हाम फाल्दा असावधानीपूर्वक घर बाहिर अत्तालिएर भाग्न खोज्दा घाइते भएको पाइएको प्राधिकरणले जनाएको छ। नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणबाट निकै संवेदनशील र जोखिमपूर्ण क्षेत्रमा पर्ने र यस प्रकारका भूकम्पका कम्पन परकम्प जुनसुकै बेलामा आउन सक्ने देखिएकाले नआत्तिएर सुरक्षित तरिकाले सावधानीपूर्वक बस्न, भूकम्प गएका बेलामा वरपरको स्थिति समेत विचार गर्दै सावधानीपूर्वक सुरक्षित स्थानमा जान, अब उपरान्त भवन संरचना निर्माण गर्दा भूकम्प प्रतिरोधी हुने गरी बनाउन एवं भूकम्पीय सुरक्षाको दृष्टिकोणबाट पालना गर्नुपर्ने नियम पालना गर्न प्राधिकरणले सबैमा विशेष अनुरोध पनि गरेको छ।
काठमाडौँ पुनः विश्वकै प्रदूषित सहरको सूचीमा शीर्ष स्थानमा पुगेको छ। आज बिहान 9 बजेको मापन अनुसार आइक्यू एयरको सूचीमा काठमाडौँ शीर्ष स्थानमा रहेको छ। हाल काठमाडौँको AQI 211 रहेको छ। यसलाई निकै अस्वास्थ्यकर मानिन्छ। अहिले हावामा PM 2.5 को मात्रा विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 27.2 गुणा बढी रहेको छ। यस्तो अवस्थामा बाहिर व्यायाम नगर्न र घर र कार्यालयहरूको झ्यालहरू बन्द गर्न, बाहिर निस्किँदा मास्क प्रयोग गर्न र एयर प्युरिफायरको प्रयोग गर्न सुझाव दिएको छ। यो सूचीमा भारतको नयाँ दिल्ली दोस्रो स्थानमा रहेको छ भने पाकिस्तानको लाहोर तेस्रो स्थानमा छ। त्यसपछि शीर्ष 10 स्थानमा क्रमशः चीनको वुहान, कुवेतको कुवेत सिटी, भारतको मुम्बई, भियतनामको हानोई, थाइल्यान्डको चाङमाई, बङ्गलादेशको ढाका र चीनको छोङकिङ सहर छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई उच्च अदालतको आदेश कार्यान्वयनका लागि रूपन्देही पठाइएको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासले शुक्रबार लामिछानेलाई सुप्रिम सहकारी ठगी र सङ्गठित अपराध मुद्दामा थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरेको थियो। लामिछाने शनिबार र आइतबार जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहने जिल्ला प्रहरी प्रमुख प्रहरी परीक्षक एसपी रञ्जित सिंह राठौरले जानकारी दिए। उनका अनुसार आज र भोलि सरकारी बिदा भएकाले अदालत नखुल्ने भएकाले 2 दिन लामिछाने जिल्ला प्रहरीकै हिरासतमा रहनेछन्। सोमबार मात्रै बाँकी प्रक्रिया सुरु हुन्छ भन्दै एसपी राठौरले बताए। सोमबार अदालत खुलेपछि लामिछानेलाई अदालतमा हाजिर गराइन्छ। अदालतले थुनामा पठाउने अनुमति दिएपछि लामिछानेलाई कारागार चलान गरिने उनले बताए। रासोपाले न्यायका लागि अर्को तहमा अपिल गर्ने निर्णय पनि गरेको छ। काठमाडौँको नागार्जुन नगरपालिका 5 मा रहेको आदेश्वर मन्दिरमा पिसाब छर्केको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 17 धोबीचौर घर भई हाल सुकेधारा बस्ने 61 वर्षीय मिठू तिवारी गर्तौला रहेकी छन्। प्रहरी वृत्त स्वयंका अनुसार गत पुस 26 गते मन्दिरमा कोही नभएको मौका पारी एकजना महिलाले बोतलमा पिसाब लिएर आई आदेश्वर मन्दिरभित्रको मूर्ति समेतमा पिसाब फाली फरार भएको निवेदन प्राप्त भएको थियो। सोभन्दा पछि पनि गर्तौलाले फागुन 21 गते सोही आदेश्वर मन्दिरमा आई पिसाब छर्केको खुलेको थियो। उनले नागार्जुन नगरपालिका 5 स्थित चुण्डेश्वर मन्दिर, सीतापाइला स्थित गणेश मन्दिर, हरिसिद्धि मन्दिरमा समेत पिसाब छर्केर फोहोर तथा दूषित कार्य गरेको प्रहरीले जानकारी दिएको छ। घटनाको सम्बन्धमा सीसीटीभी फुटेजको आधारमा खोज तलास गर्ने क्रममा गर्तौलालाई चैत 21 गते दिउँसो प्लास्टिकको बोतलमा पिसाब जस्तो देखिने तरल पदार्थ रहेको र 5वटा बोतल साथमा लिई आदेश्वर मन्दिरमा आएको अवस्थामा पक्राउ गरेको हो। उनीमाथि धर्म सम्बन्धी कसुरमा मुद्दा दर्ता भई काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान कार्य भइरहेको छ। प्रारम्भिक अनुसन्धानमा गर्तौलाले 2076 सालमा हिन्दू धर्म परिवर्तन गरी क्रिस्चियन धर्म मान्दै आएको खुलेको प्रहरीको भनाइ छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले राजतन्त्रको पक्षमा चैत 15 गते भएको हिंसात्मक घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाह नै भएको दावी गरेका छन्। काठमाडौँ स्थित काँडागारीमा भएको कार्यकर्ता भेटघाट तथा विद्यार्थीको वार्षिक उत्सव कार्यक्रममा बोल्दै कसैलाई राजा चाहिएको हो भने राजा चाहियो भन्ने पार्टी बनाएर आउन चुनौती दिए। उनले भने, अनि त्यो पार्टीले संविधान अनुसार चुनाव पनि लड्नुपर्छ, चुनाव मार्फत 2/3 बहुमत ल्याउनुपर्छ र संविधान संशोधन गरेर राजा राख्ने व्यवस्था गर्नुहोला। त्यो संवैधानिक हकको कुरा हो। त्यो बाहेक अर्को बाटोबाट नेपालमा राजा आउने सम्भावना छैन। उनले एमाले अध्यक्ष केपी शर्मा ओली सरकार यथास्थितिवादको बाटोमा हिँडेको टिप्पणी गरे। सरकार यथास्थितिवादको बाटोमा हिँडिरहेकाले पुनरुत्थानवादीहरू अहिले जुर्मुराएको उनको भनाइ छ। उनले थपे, देशमा संविधान जारी भइसकेपछि आमूल परिवर्तन गर्नुपर्छ भन्ने आम जनआकांक्षा थियो। राष्ट्रको आकांक्षा पनि त्यही थियो। पार्टीका कार्यकर्ताहरू र सम्पूर्ण वामपन्थीहरूको आकांक्षा थियो। तर नेतृत्वमा वा सत्तामा पुगेपछि वामपन्थी साथीहरू यथास्थितिको बाटोमा हिँड्नुभयो। सामान्य सुधारका कुराहरू अर्थात् यति सडक बनाए उति बनाए भन्ने खालका क्रियाकलापमा अल्झिनुभयो। उनले सरकारले मुलुकको आर्थिक सामाजिक रूपान्तरण गर्ने कुराहरूमा केही पनि गर्न नसकेको दावी गरे। उनले भने, भूमि सुधार गर्नुपर्छ, कृषि क्रान्तिका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर हामीले आवाज उठाइरह्यौँ। कृषिलाई आधुनिकीकरण गर्नु पर्यो, यान्त्रिकीकरण गर्नु पर्यो भनिरहेका छौँ। हरेक किसानले जे उत्पादन गर्छन् त्यसको मूल्य पाउनुपर्ने, उत्पादित वस्तुले बजारको ग्यारेन्टी पाउनुपर्ने भनिरहेका छौँ। त्यसको व्यवस्था सरकारले गर्नुपर्छ, तर केही गर्न सकिरहेको छैन भन्दै उनले आक्रोश व्यक्त गरे। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा अहिले दलहरूको नेतृत्वमा नै राजा रजौट प्रवृत्ति हाबी भएकाले बरु राजतन्त्रलाई किन नबिताउने भन्दै भइरहेको बहस हास्यास्पद भएको टिप्पणी गरेका छन्। उनले मृत राजतन्त्रको पक्षमा वकालत गर्नेहरूले कुतर्क गरिरहेको उनको बुझाइ छ। उनले भनेका छन्, नेपालमा अहिले दलहरूको नेतृत्वमा नै राजा रजौट प्रवृत्ति हाबी भएकाले बरु पुरानै मृत राजतन्त्रलाई किन नबिताउने भन्ने हास्यास्पद कुतर्क केही वृत्तमा चल्न थालेको छ। उनले 2061मा राजा रजौट प्रवृत्ति र लोकतन्त्र भन्ने लेख प्रकाशित गरेकै बहाना बनाएर प्रचण्डले पार्टीभित्र गरेको कारबाही स्मरण गरेका छन्। उनले थपेका छन्, यस्तै कुराको खण्डन गर्दै मैले 2061 माघ 6 गते तत्कालीन राजा ज्ञानेन्द्रले प्रधानमन्त्री देउवालाई बर्खास्त गरेर सम्पूर्ण सत्ता हातमा लिएको माघ 19 गते भन्दा 13 दिन अगाडि मात्र राजा रजौट प्रवृत्ति र लोकतन्त्र भन्ने लेख प्रकाशित गरेको थिएँ। त्यसैलाई बहाना बनाएर प्रचण्डले हामीलाई तत्कालै माघ 16 गते पार्टीभित्र कारबाही गरेका थिए, जुन अब इतिहास भइसकेको छ। नयाँ पुस्ताले इतिहास ख्याल गर्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेताहरूले अदालतको आदेश लगत्तै प्रहरीले पक्राउ पुर्जी जारी नगरी आफ्ना सभापति रवि लामिछानेलाई गिरफ्तार गरेको भनी आलोचना गरिरहेका बेलामा सरकार नेतृत्वकर्ता दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने व्यङ्ग्य गरेका छन्। उनले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया गिरफ्तार गर्दाको घटनालाई संकेत गर्दै महासचिव पोखरेलले प्रहरीले पक्राउ पुर्जी काट्ने रीति र तिथि रवि गृहमन्त्री भएका बेलामा कस्तो थियो भनी रासपाका नेताहरूलाई कटाक्ष गरेका हुन्। आज पोखरेलले सामाजिक सञ्जालमा लेखेका छन्, प्रहरीको पुर्जी काट्ने रीति र तिथि रविजी गृहमन्त्री हुँदाको अवस्थामा के थियो भन्ने रासपाका नेताहरूलाई थाहा नहुने कुरै भएन, तर पनि सुधारको खोजी यस्तै बेलामा हुने त हुने भन्दै उनले बताए। यो कुरालाई एमालेकी केन्द्रीय सदस्य विष्णु रिजालले अझ प्रष्ट रूपमा भनेका छन्। उनले पनि सामाजिक सञ्जालमा लेखेका छन्, कैलाश सिरोहियालाई बिना कारण पछि प्रहरीले मुद्दा चलाउनै सकेन। रातारात जनकपुर लैजाँदा प्रहरीलाई आदेश दिने रविजी गृहमन्त्री हुनुहुन्थ्यो, अहिले त रविजीलाई थुनामा पठाउने अदालतको आदेश छ। प्रहरीले त्यही आदेश तामेल गर्दै उल्टै आलोचना भन्दै उनले आक्रोश समेत व्यक्त गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्वाध्यक्ष पशुपति शमशेर राणाले वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणा लगायतका राष्ट्रवादीहरूलाई सरकारले तत्काल निशर्त रिहा गर्नुपर्ने माग गरेका छन्। पत्रकारको एक भेटघाट कार्यक्रममा राणाले भने, संवैधानिक राष्ट्र संस्था चाहियो, सनातन हिन्दू अधिराज्य चाहियो, शान्ति संघीयता खारेजी होस्, भ्रष्टाचार र कुशासनको अन्त्य होस् भनी चैत्र 15 गते नेपाली जनताले गरेको शान्तिपूर्ण कार्यक्रममा सरकारले जनतामाथि गोली चलायो, बर्बरतापूर्वक दमन गर्यो, बिना कारण गैरकानुनी रूपमा जनतालाई पक्राउ गर्यो। यस सन्दर्भमा म वर्तमान सरकारलाई राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री तथा सांसद डाक्टर धवल शमशेर राणा लगायतका अन्य राष्ट्रवादी साथीहरूको निशर्त रिहाईको माग गर्दछु भन्दै राणाले भने। राणाले तिनकुने घटनामा उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन नगर्ने सरकारको भूमिकामा आशंका व्यक्त गरे। उनले भने, घटनाको सन्दर्भमा एक उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी दोषी उप कडा कारबाही गर्न म जोरदार रूपमा आह्वान गर्दछु। राणाले भने, त्यति मात्र होइन, वास्तवमा यस किसिमको आयोग तत्काल गठन भई त्यसको निष्कर्ष प्राप्त भएर कारबाही भइसक्नु पर्दथ्यो। यस प्रकारको ढिला सुस्तीमा पनि सरकार नै पूर्ण दोषी छ। सरकारको यो पाशविक दमन र बर्बरतापूर्ण कारबाहीको म घोर भर्त्सना गर्दछु भन्दै उनले बताए। नेपाल र चीनको संयुक्त लगानीमा सञ्चालित हिमालय एयरलाइन्सले प्रस्थान समयभन्दा 4 घण्टा अगाडि विमानस्थल आइपुग्न यात्रुहरूलाई आग्रह गरेको छ। काठमाडौँबाट दुबई, दमाम र दोहा जाने यात्रुहरूलाई कम्पनीले विशेष आग्रह गरेको हो। यदि तपाईँ हामीसँग काठमाडौँबाट दुबई, दमाम वा दोहा उडान गर्दै हुनुहुन्छ भने उडान अघिको सबै आवश्यक विमानस्थल औपचारिकताहरू पूरा गर्न निर्धारित समयभन्दा कम्तीमा 4 घण्टा अगाडि नै विमानस्थलमा पुग्न सूचित गरिन्छ भन्दै कम्पनीले विज्ञप्तिमा भनेको छ। पाल्पा अस्पताल निरीक्षणमा गएका स्वास्थ्य मन्त्री पौडेललाई बोल्ने र सुन्ने फुर्सद नै भएन। शुक्रबार पाल्पा आएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निर्धारित कार्यक्रम थियो पाल्पा अस्पतालको निरीक्षण। उनी तोकेको समयभन्दा 3.5 घण्टापछि अस्पतालमा पुगे। त्यसैले उनले अस्पतालको निरीक्षणमा 5 मिनट मात्रै खर्चिए। दोस्रो तानसेन महोत्सव समुद्घाटनपछि दिउँसो 3 बजे अस्पताल निरीक्षणको कार्यतालिका सार्वजनिक भएको थियो भने 3.5 घण्टा ढिलो गरी अस्पताल पुगेका मन्त्री पौडेलले 5 मिनटमै अस्पताल निरीक्षण गरी फर्किए। मन्त्रीले अस्पताल सबै कक्ष पुगेर समस्या र गुनासो सुनेर समाधानका लागि वचन देलान् भन्ने अस्पताल प्रशासनको आशा थियो, तर त्यो हुन नसकेको गुनासो कर्मचारीहरूको छ। युवा त्यसमाथि धेरै राम्रो काम गरेको चर्चा थियो, उहाँ आएर राम्रो सम्बोधन गर्नुहोला भन्ने आशा पनि लिएका थियौँ, तर आगो लिन आए जसरी आएर जानुभयो, हामी त हेरेको हेरै भयौँ भन्दै एक कर्मचारीले बताए। अस्पताल व्यवस्थापन समिति कर्मचारी सहितको टोलीले मन्त्रीलाई स्वागत गर्नका लागि 3 घण्टादेखि बसेका थिए। 3 बजेदेखि तयारी अवस्थामा रहेका उनीहरूको 6:40 मन्त्रीलाई स्वागत गर्न पाए। लुम्बिनी प्रदेशकै पुरानो र भौतिक पूर्वाधारमा कमजोर रहेको पाल्पा अस्पतालमा मन्त्रीको निरीक्षणपछि अस्पतालको पूर्वाधार निर्माण, विशेषज्ञ चिकित्सकको व्यवस्थापन र जग्गा व्यवस्थापन जस्ता विषय सम्बोधन हुने अपेक्षा थियो। मन्त्री आएर हतार छ, जाउँ जाउँ भनेको मात्रै सुनियो। महत्त्वपूर्ण विषयमा सम्बोधन होला भन्ने अपेक्षा थियो, केही कुरै हुन सकेन। निरीक्षणमा सहभागी एकजनाले भने। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष गुराँस अत्रेयले समय अभावले गर्दा मन्त्रीसँग धेरै कुरा हुन नसकेको बताए, तर मन्त्रीले अस्पतालमै पुगेर वस्तुस्थिति देखेकाले केही सम्बोधन होला भन्ने अपेक्षा रहेको उनले बताए।
बैतडीमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने अन्य 3 जना घाइते भएका छन्। दशरथचन्द नगरपालिका 11 नानीगाड स्थित देही माण्डौ गिरेगडा भित्री सडक खण्डमा BSc 5659 नम्बरको बोलेरो जीप अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर जीपमा सवार पञ्चेश्वर गाउँपालिका 5 मा बस्ने 54 वर्षीय चञ्चले दयालको मृत्यु भएको छ। गम्भीर घाइते अवस्थामा जिल्ला अस्पताल पुर्याएका दयाललाई चिकित्सकले चेकजाँच गर्दा मृत घोषणा गरेका थिए। जीप चालक सहितका अन्य 4 जना भने घाइते भएका छन्। घाइते हुनेमा चालक पञ्चेश्वर गाउँपालिका 6 बिजुल बस्ने 35 वर्षीय राकेश कोली, रोडी देवल बस्ने 52 वर्षीय लालीराम कोली र दशरथचन्द नगरपालिका 10 बाराकोट बस्ने 30 वर्षीय कविता परियार छन्। उनीहरूको जिल्ला अस्पताल बैतडीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। जीप सडकबाट करिब 40 मिटर तल खसेको छ। दुर्घटनाको कारण भने खुलेको छैन। मोरङको रतुवामाईमा मोटरसाइकल दुर्घटना हुँदा श्रीमान श्रीमतीको मृत्यु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय मोरङका अनुसार रतुवामाई नगरपालिका 6 त्रिभुवन चोक स्थित आमबारी भित्री सडक खण्डमा कु 9 प 7295 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको हो। आमबारीबाट उर्लाबारीतर्फ जाँदै मोटरसाइकल आफै अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएको थियो। दुर्घटनामा मोटरसाइकल चालक रतुवामाई 1 कल्याणपुरका 42 वर्षीय सोम टुडू र उनकी पत्नी 35 वर्षीय बामनी हेमरामको मृत्यु भएको हो। दुर्घटना लगत्तै स्थानीय दुवैजनालाई उपचारका लागि रंगेली अस्पताल पठाएका थिए। अस्पतालमै उनीहरूको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। दुवैजनाको शव पोस्टमार्टमका लागि रंगेली अस्पतालमा राखिएको छ। रातको समयमा तीव्र गतिका कारण दुर्घटना भएको प्रहरीले बताएको छ। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको बताइएको छ। त्यसैगरी आज राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। प्रहरीले एम्बुलेन्समा लुकाएर ल्याएको लागौषधसहित 4 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। शनिबार राति 2 बजेतिर ललितपुर बागमती गाउँपालिका 3 छपेली भट्टे डाँडामा भारतीय नम्बर प्लेट BR 05 PA 0421 नम्बरको एम्बुलेन्स शङ्का लागेर चेक गर्दा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा 20 वर्षीय भारतीय नागरिक समीर आलम, 33 वर्षका मुन्ना अन्सारी, 45 वर्षकी नोरजान खातुन छन् भनी जिल्ला प्रहरी परिसर ललितपुरले पत्रकार सम्मेलन गरी सो घटनाबारेमा जानकारी दिएको हो। एम्बुलेन्स चालक मोहम्मद उमर भने एम्बुलेन्सको चाबी लिएर राति नै फरार भए पनि शनिबार बिहान घटनास्थलभन्दा करिब 1 किलोमिटरको दूरीमा पक्राउ परेको एसएसपी श्यामकृष्ण अधिकारीले बताए। बयानका क्रममा उनीहरूले बिरामी भएको नाटक गरी उक्त लागुऔषध काठमाडौँ भित्राउन खोजेको बताएका छन्। उनीहरूले उक्त भारी मात्राको लागुऔषध नेपाली व्यक्तिको लागि ल्याएको बताएका छन्। यद्यपि उनी अहिले फरार रहेको र खोजी कार्य भने जारी रहेको प्रहरीले जनाएको छ। उक्त स्थानबाट प्रहरी चौकी भट्टे डाँडाबाट प्रहरी सहायक निरीक्षक श्रीराम सिंहको कमान्डमा खटिएको दुईजना प्रहरी टोलीले एम्बुलेन्सभित्रबाट लागुऔषध ट्रामाडोल 93,801 क्याप्सुल बरामद गरेको हो भने घटनास्थल प्रहरी चौकी भट्टे डाँडाबाट अन्दाजी 1 किलोमिटर पूर्व पर्छ। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। सुर्खेतमा गोली चल्दा एक स्थानीयको घरको छाना छेडिएको छ। शनिबार बिहान करिब 8 बजेको समयतिर वीरेन्द्रनगर नगरपालिका 10 स्थित स्थानीय टीका रिजालको भान्सा घरको छाना गोलीले छेडेको हो। चैते दशैंको दिनमा घरमा खाना पकाउँदै गर्दा अज्ञात स्थानबाट प्रहार भएको गोली टिनको पाता छेडेर भान्सामा खसेको थियो। गोलीले मानवीय क्षति भएको छैन, तर स्थानीय भने त्रसित बनेका छन्। गोली कसले र किन चलाएको भन्ने पनि खुलेको छैन। गोलीले घरको छाना छेडेको खबरपछि जिल्ला प्रहरी कार्यालय सुर्खेतले घटनाको अवलोकन गरेको छ। घटना हेर्दा कसैले घरलाई नै ताकेर हानेको जस्तो देखिँदैन, माथिबाट खसेको जस्तो देखिन्छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी वीरेन्द्रवीर विश्वकर्माले भने उनका अनुसार गोलीको अगाडिको भाग भेटिएको छ। उक्त गोली सामान्य बन्दुकमा लाग्ने खालको देखिँदैन। सामान्यतया यो गोली लाग्ने बन्दुक नागरिकसँग हुँदैन, ठुलै बन्दुकमा लाग्ने जस्तो गोली छ भन्दै उनले भने कुनै पनि व्यक्तिले उक्त घरलाई नै लक्षित गरेर चलाएको नभई आज चैते दशैंको अवसरमा बिहान सुरक्षाका निकायका अधिकारीहरूले फायर गरेको हुन सक्ने अनुमान गरिएको छ। चाडपर्वमा सुरक्षा निकायले उत्सव मनाउने क्रममा बन्दुक पड्काउने गर्छन्। हिमपहिरोमा परेर हराइरहेका चिनिया नागरिकको शव 12 दिनपछि फेला परेको छ। गत चैत 11 गते अन्दाजी 12:30 बजे जिल्ला कास्कीको अन्नपूर्ण गाउँपालिका 11 देउराली स्थित चुमरुङमा हिमपहिरो आएको थियो भने हिमपहिरोपछि अन्नपूर्ण बेस क्याम्पबाट घान्द्रुकतर्फ आउँदै गरेका 28 वर्षीय इचेङ युवान सम्पर्कविहीन बनेका थिए। तत्काल स्थानीय बासिन्दा र नेपाल प्रहरीको टोलीले खोजी गर्दा उनलाई फेला पार्न सकिएको थिएन। त्यसपछि कालिका गण चैत 16 गते सहायक प्रहरी निरीक्षक विश्वराज त्रिपाठीको कमान्डमा विशेष विपद उद्धार टोली खोजी कार्यका लागि उक्त इलाकातर्फ खटिएको थियो। टोलीले निरन्तर रूपमा खोजी कार्य गर्दा शनिबार अन्नपूर्ण गाउँपालिका 11 देउराली चुमरुङ स्थित मादी नदी किनाराबाट 20 मिटर उत्तरतर्फ झोला बोकी घुप्टो परेको अवस्थामा शव फेला परेको थियो। उक्त शवलाई 11:20 घटनास्थलबाट बाहिर निकालेको गणका गणपति एसपी सूर्यप्रसाद तिमिल्सिनाले जानकारी दिए। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको गृहनगर क्रिभी रिगमा रुसी ब्यालिस्टिक क्षेप्यास्त्र हमलामा 9 बालबालिकासहित 18 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। शनिबार राति आपतकालीन कार्य सम्पन्न भएपछि दिनप्रो पेट्रोस भएका क्षेत्रीय गभर्नर सर्गिय लिसाकले 61 जना घाइते भएको बताए। क्रिभी रिगको सैन्य प्रशासनका प्रमुख ओलेक्सान्द्र भिलकुलका अनुसार शुक्रबार बालबालिकाको खेल मैदान नजिकै आवासीय क्षेत्रमा मिसाइल आक्रमण भएको थियो। सामाजिक सञ्जालमा अप्रमाणित भिडियोहरूमा सडकमा शवहरू रहेको देखाइएको छ भने अर्को भिडियोमा साँझको आकाशमा धुवाको मुस्लो उठेको देखाइएको छ। घटनास्थलको सामाजिक सञ्जालको भिडियोमा एउटा कार जलिरहेको देखाइएको छ भने मानिसहरू चिच्याइरहेको सजिलै सुन्न सकिन्छ। विशेष गरी युक्रेनी राष्ट्रपतिको गृहनगरमा भएको रुसी हमलामा 18 जनाको मृत्यु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अतिरिक्त भन्सार शुल्क घोषणाले बेलायतको सेयर बजारमा 5 वर्षभन्दा अघिको महामारी पछिको भारी गिरावट आएको छ। बेलायतको मुख्य सेयर सूचाङ्क FTI 100मा 5 वर्ष पहिलेको महामारीको पछिको सबैभन्दा एक दिवसीय गिरावट देखिएको बीबीसीले जनाएको छ। बुधबारदेखि हालसम्म संसारभर सेयर मार्केटमा खरबौं डलरको नोक्सानी भइसकेको छ। ट्रम्पले विश्व बजार नै प्रभावित पार्ने गरी भन्सार महसुल घोषणा गरेको भन्दै चर्को आलोचना भइरहेको छ। चीनमाथि 54% आयात कर लागेको छ। उसले समेत आउँदो सातादेखि नै अमेरिकी वस्तुहरूमा 34% अतिरिक्त भन्सार शुल्क लगाएर जवाब दिने योजना समेत बनाइसकेको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजका लागि तरकारी तथा फलफूलहरूको थोक मूल्य सूची सार्वजनिक गरेको छ। कालीमाटीमा आज केही तरकारीको मूल्य घटेको छ भने धेरैजसो तरकारी हिजो अस्तिकै मूल्यमा किनबेच भइरहेको छ। कालीमाटीमा आज ठूलो नेपाली गोलभेडा 35, सानो नेपाली गोलभेडा 17, तराईको सानो गोलभेडा 22, ठूलो भारतीय गोलभेडा 45, रातो आलु 32, भारतीय रातो आलु 36, सुकीको भारतीय प्याज 44, तराईको गाजर 25, लोकल बन्दा 12, ज्यापु काउली 35, लाम्चो भन्टा 35, डल्ले भन्टा 45, तनी बोडी 75 रुपियाँ प्रति किलो रहेको छ। त्यसैगरी करेला 115, परवल 95, घिरौला 65, सिङ्गुनी 75, हरियो फर्सी 27, भेन्डी 125, कन्ने च्याउ 216, डल्ले च्याउ 276, कुरिलो 466, सजीवन 166 रुपियाँ प्रति किलो छ। थोकमा किनबेच भइरहेको यो सबै औसत मूल्य हो। नेपाल बार एसोसिएसनको 27औं केन्द्रीय कार्यसमितिको नेतृत्व चयनका लागि मतदान भइरहेको छ। बिहान 8 बजेबाट सुरु भएको मतदान अपराह्न 4 बजेसम्म जारी रहेको छ। कार्यसमिति अध्यक्षका लागि बृहत लोकतान्त्रिक प्रगतिशील पेशागत राष्ट्रवादी एवं समावेशी कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजय प्रकाश मिश्र र व्यावसायिक कानून व्यवसायी समूहबाट वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठबीच मुख्य प्रतिस्पर्धा हुँदैछ। यस्तै अध्यक्षमा अधिवक्ता राजु कैती, अधिवक्ता उज्जवल घिमिरे र अधिवक्ता आशिष पौडेलको समेत उम्मेदवारी रहेको छ। बारको 25 नयाँ कार्यतालिकाका लागि 57 जनाको उम्मेदवारी परेको छ। बारमा अध्यक्षका लागि समूहगत 2 र स्वतन्त्र 3 जना गरी 5 जनाको उम्मेदवारी परेको छ। हस्त दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूका साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।